दानं ददन्तु सद्धाय शीलं रखन्तु सर्वदा भावनाभिरता होन्तु गच्छन्तु देवता गता भनेर त दानको महिमालाई बताइदिइराख्नु भएको छ। त दान दिने दानं ददन्तु सद्धाय, त श्रद्धापूर्वक दान दिनुहुन्छ भनेदेखि, शीललाई पनि राम्रोसँग पालन गर्नुहुन्छ भनेदेखि, शीलं रखन्तु सर्वदा, हैन, सधैँभरि शीलको रक्षा गर्नुहुन्छ भनेदेखि गच्छन्तु देवता गतारे, तपाई हामीहरू मरण पश्चात कहाँ पुग्छौँ? देवलोक पुग्छौँ रे। ल हेर्नुहोस् त, दानको शीलको कतिको महत्त्व छ। त्यही कारण भनिएको छ दानं सगस सोपानं दानं दुर्गति निवारणं भनेर। त दानले स्वर्गलोक तकन पनि पुर्याउँछ, स्वर्गलोकको भर्याङ भइदिन्छ अरे। दान गर्नु भनेको के हो? स्वर्गलोकको लागि भर्याङ बनाउनु हो रे। दानं सग्गस सोपान दानं दुर्गति निवारणं रे। फेरि दान दिनाले दुर्गति पनि निवारण हुन्छ भनेपछि दान दिनेको महत्त्व कति रहेछ है। त आज विशेष रूपमा त अझ यहाँहरूमा हैन, अब हाम्रो नेपालमा भनौँ न पञ्चदान भनेर चलन चल्तीमा त यहाँ पञ्चदान भनियो 5 प्रकारका परिकार वस्तुहरू दान दिने गर्छ। त सायद यो एउटा श्रद्धाले मात्रै नभइकन एउटा यसको चाहिँ महान फल प्राप्त हुने भएर नै होला सायद यो पञ्चदान गरिएको। त भगवान बुद्धको समयकालमा असदृश दान भनेर हुन्थ्यो। त्यो असदृश दान जसले दिन्छ ऊ चाहिँ महान सम्पत्तिशाली भनौँ न, महान पुण्यलाभी। अब त्यो दानलाई कुनै पनि दानले जित्न सक्दैन। त असदृश दानमा के हुन्छ त भन्दाखेरि हरेक वस्तुहरू सात सात किसिमका हुन्छ, सात प्रकारले हैन। विभिन्न अब सुन चाँदी हिरा मोतीको अब भाँडाहरूमा राखेर हैन, एक थरी मात्रै होइन, सात सात थरी वस्तुहरू दान। त पञ्चदानमा पनि 5 किसिमका वस्तुहरू हुन्छन्। त्यो एउटा साधारण दानभन्दा त त्यो के भयो, अलि उच्च किसिमको भयो। त भगवान बुद्धको समयकालमा कोसल राजा, त राजाहरू धनी हुन्छन्, देशै उसको हुन्छ भनिन्छ। तर देशको जनताहरू धनी छैन भने राजा धनी हुँदैन। त जनताहरूले नै कर तिरेर हैन, जनताहरूले नै जति कमाइ गर्न सक्छ त्यति राजाको पनि के हुन्छ, कमाइ हुन्छ। त श्रावस्ती नगरमा धनाढ्यहरू थिए र राजा पनि धनवान थियो। त भगवान बुद्धको समयकालमा त सर्वसाधारण जनताले मात्रै दान दिने होइन, राजा महाराजाहरूले पनि दान दिने। अझ राजा र जनतामा कम्पिटिसन हुन्थ्यो अरे, कसले धेरै दान दिन सक्ने, कसले दान दिनमा जित्ने। जनताले सके जनताले जित्ने, राजाले सके राजाले जित्ने, धेरैभन्दा धेरै दान दिएर। अब त्यहाँबाट त जनताहरूमा पनि महाजनहरू थुप्रै हुन्थे। सबै महाजन, सबै जनताहरू, ग्रामवासीहरू मिलेर दान गर्दा त एकजनाको राजाको त केही पनि सिप चल्दैन थियो। नचल्दाखेरि अनि त्यहाँबाट त जनताहरूले राजालाई जितेर हैन, राजाले एक पाथी दान गर्छ भने जनताले दुई पाथी दान गर्ने भनेपछि त राजा त के भयो, हार्ने भयो। दानमा त के भयो, हार्ने भयो। जनताले सर दान गर्न नसक्ने भयो। नसक्दाखेरि कसरी चाहिँ जित्ने त जनतालाई दान गरेर कस्तो दानले चाहिँ जित्ने त भन्दा असदृश दान गर्ने रे। असदृश भनेको जनताहरूले अब एक पाथीको ठाउँमा हजारौँ पाथी चाहिँ दान गरे तापनि उनीहरूले एक थरी भन्दा दान गर्न सक्दैन, एक चिजभन्दा। तर राजाले चाहिँ धेरै थरी दान गर्ने, एउटा परिकार मात्रै नभइकन हैन 2 3 4 5 6 7 कति सकिन्छ, धेरैभन्दा धेरै परिकारहरू, त्यसमा पनि विभिन्न वस्तुहरू अब सुन चाँदी हिरा मोतीको भाँडामा राखेर के गर्ने, दान गर्ने। अब त्यस्तोलाई के भन्ने रहेछ भन्दा असदृश दान, धेरै परिकार धेरै दान गर्ने। अनि त्यहाँबाट त त्यसरी दान गर्दाखेरि जनताले चाहिँ त्यसरी दान गर्न नसक्ने भए, सबै पुर्याउन नसक्ने भए। त्यहाँबाट त राजाले त्यो बेलामा त्यसरी असदृश धेरै परिकारहरू दान दिएर जितेको र भगवानले पनि प्रशंसा गरेको थियो। यो असदृश दान सितिमितिले दान गर्न सक्दैन, त यो दानको फल पनि महान रूपले प्राप्त हुन्छ भनेर यसरी चाहिँ प्रशंसा गर्नुभएको थियो कोसल राजालाई। अब यसरी दान त दिन्छौँ तपाईँ हामीहरूले, आफ्नो गच्छे अनुसारले दान दिन्छौँ, त दान दिँदाखेरि फल कतिको छ हैन? दान त दिन्छौँ हैन, होडबाजी गरेरै दिन्छौँ। त दान दिँदाखेरि तपाईँ हामीहरूले श्रद्धापूर्वक भगवानको शासनमा दान गरिएको छ भने त्यसको फल महान छ। अघि भने नि दानं सग्गस्स सोपानं दानं दुर्गति निवारणं भने। त अर्को फेरि दानं ददन्तु सद्दाय शीलं रक्षन्तु सर्वदा भावना भिरता होन्तु गच्छन्तु देवतागता। त दान श्रद्धापूर्वक दान दिएको छ, शील आचरणहरू पनि राम्रो छ भनेदेखि तपाई हामीहरूले हैन यस्तो दान पुण्यहरू वस्तु परिकारहरू दान गर्दाखेरि चाहे राम्रो होस् चाहे नराम्रो होस्, त आफूमा भएको वस्तु त दान दिएको हो हैन, आफूमा जे छ त्यही दान दिए। त आचमदायिक विमान वथु हेरौँ। त आचमदायिक विमान वथुमा महाकाश्यप भन्तेज्यू पिपली गुफामा समापत्ति ध्यानमा बस्नुभयो, राजगृहको गुफामा। अनि समापत्ति ध्यान भनेको चाहिँ 7 दिन तकन नउठिकन ध्यान गर्ने। अब 7 दिन तकन चाहिँ अब खानपिन दिसापिसा भन्ने नै हुँदैन, एकैचोटि 7 दिनको दिनमा उठ्ने हो। अनि त्यो 7 दिनको दिनमा उठेर आज चाहिँ मैले कसको कल्याण गर्न सक्छु भनेर हेर्न सकिन्छ। अनि त्यो 7 दिनको दिनमा उठेर भिक्षाचरण जाँदाखेरि जसले चाहिँ पहिलो पटक दान दिन पाउँछ त्यो भन्तेको चाहिँ पात्रमा चाहिँ खसाल दिन सक्छ दान, त त्यो मान्छेले महान रूपले चाहिँ पुण्य सम्पत्ति लाभ हुन्छ। अनि महाकाश्यप भन्तेज्यूले पनि ध्यान दृष्टिद्वारा हेर्नु हुँदाखेरि एकजना स्त्रीलाई देख्नुभयो। त राजगृह नगरमा एकपटक यस्तो महामारी रोग फैलिएको रहेछ, अहिबातक भन्ने रोग। त्यो रोग लाग्यो भने घरको ढोकाबाट निस्केर हुँदैन अरे, घर फोडेर निस्केर भाग्नुपर्छ। परिवारको सदस्य सबै बिते, त्यो एकजना स्त्री मात्रै बच्यो। बच्दाखेरि त्यहाँबाट भागेर गएर एउटा अर्को गाउँमा पुगेर आश्रय लिए। आश्रय लिँदाखेरि बिचरा उनलाई घरको पछाडि एउटा झुपडी हालिदियो अरे, घरमा पनि बास दिएन। रोगले चाहिँ यिनको परिवार सबै मर्यो भनेपछि घरको पछाडिपट्टि झुपडी बनाइदिएर बास राखिदियो, बास दियो। अब खानेकुरा छैन। बिचरा त्यो घरको मान्छेले के गर्दो रहेछ भन्दाखेरि त खाना खाइसकेर बचेको मामरी भनौँ न, डढेको भात जे रहन्छ त्यो चाहिँ दिँदो रहेछ अन्तिममा। अब माग्ने अवस्थामा पुगेकोलाई मान्छेले राम्रो दिन्छन् त दिन्नन् नि, तपाईँ हामीले बाटोमा देख्छौँ नि कस्तो अवस्थामा बसेका हुन्छन् होइन। अब धन सम्पत्ति सारा छोडेर परिवार पनि कोही नभएपछि त अब बेसहारा भएपछि एक्लो भएपछि उनीहरूको जीवन कस्तो हुन्छ तपाईँ हामीले देखिराखेकै हुन्छौँ। अनि बिचरा उनलाई त्यो डढेको भात दिन्थ्यो, त्यही खान्थ्यो। अनि त्यहाँबाट त महाकाश्यप भन्तेज्यूले तिनी स्त्रीलाई देख्नुभयो। तिनी चाहिँ अब आयु धेरै छैन, किन मागेर खाने, अर्काले दिएको खाएर कति दिन बाँचेला होइन। अब त्यस्तो डढेको भात खाएर, फालिएको भातहरू खाएर, अनि त्यहाँबाट ए आयु पनि सकिन लाग्यो रहेछ, अब यिनले पुण्य भन्ने चिज चाहिँ गर्न पाएन भने यिनी चाहिँ अपाय दुर्गति चाहिँ पुग्नेछ। तर उनले दान पुण्य गर्न पायो भने त्यो दुर्गतिबाट मुक्ति भएर देवलोक तक पुग्न सक्नेछ भनेर महाकाश्यप भन्तेज्यूले देख्नुभयो। देख्नु हुँदाखेरि चीवर पात्र ग्रहण गरेर 7 दिनको दिनमा उठेर अनि हिँड्दै जानुभयो त्यो पल्लो गाउँमा। जानु हुँदाखेरि बीच बाटोमा शक्र देवेन्द्रले त्यो मान्छेको रूप धारण गरेर पात्रोमा चाहिँ त्यो भिक्षा दिन आउँछ अरे। अनि महाकाश्यप भन्तेज्यूले थाहा पाएर, हे शक्र देवेन्द्र, तिमीले गरिबको धन चाहिँ लुटेर नल्याऊ, गरिबको पुण्य सम्पत्ति लुट्ने काम नगर, तिमी त देव राज छौ नि, देवताको यस सुख चाहिँ भोग गरिराखेका छौ, त म एउटा गरिब दुखीको चाहिँ उद्धारको लागि चाहिँ हिँडिरहेको छु भनेर उहाँले त्यो शक्र देवेन्द्रको भिक्षा चाहिँ लिनुभयो। अनि ती स्त्री भएको ठाउँमा पुग्नुभयो। त्यो दिनमा ती स्त्रीले त्यो फालिएको भात, डढेको भात र यागु चाहिँ अलिकति पाएको रहेछ त्यो घरबाट। त्यो यागुमा पनि घाँसको टुक्राहरू छ अरे, धुलोहरू छ हैन, अब फोहोर लागेको छ। अब त्यस्तो कुराहरू के दान गर्ने? अब महाकाश्यप भन्तेलाई देख्नुभयो, अब दान गर्ने वस्तु त्यस्तो छ, भात भने डढेको छ, माम्री परेको हैन, यागु अलिकति छ, त्यो पनि घाँसको टुक्राहरू परेको छ, धुलो परेको छ। अनि विचार गर्ने, ओहो यस्तो त दान गर्नु हुँदैन भन्ते, तपाईँ जानुहोस् यहाँबाट, मसँग दान गर्ने वस्तु केही पनि छैन भनेर इसारा गरिन् त्यो स्त्रीले। इसारा गर्दाखेरि भन्ते दुई पाइलो सार्नुभयो, अगाडि चाहिँ उभिनुभयो, फेरि उभिनुभयो। त त्यो घरको मान्छेहरूले, छर छिमेकीहरूले देखे, ए भन्ते चाहिँ भिक्षाचरणको लागि आउनुभएको रहेछ भनेर अब राम्रो राम्रो खानेकुराहरू ल्याएर दान गर्न खोजे, तर अरूको दान लिनुभएन। अनि ती स्त्रीले विचार गरिन्, ए पक्कै पनि मेरो निमित्त हैन, मेरो हातबाट भिक्षा लिनको लागि नै आउनुभएको जस्तो छ, अब मसँग त यही नै छ, अब अरू त मसँग केही पनि छैन, यही भए पनि दान दिन्छु भनेर महाकाश्यप भन्तेज्यूको अगाडि पुगेर त्यो डढेको भात, त्यो पनि अर्काले दिएको हैन, त्यो डढेको भात पात्रमा राखिदिनु भयो। अनि त्यो यागुमा पनि घाँसको टुक्राहरू थियो, फोहोरहरू थियो, त्यो फोहोरहरू घाँसको टुक्राहरू फालेर त्यो पनि दान गरे। दान गर्दाखेरि महाकाश्यप भन्तेज्यूले ग्रहण गर्नुभयो। अनि त्यही नजिकै बस्ने इच्छा गर्नुभयो र आसन पनि बिछाइदिन् र उनकै अगाडि त्यो डढेको भात अनि हैन धुलो सुलो के जे भए तापनि अब घाँसको टुक्राहरू पनि फालेर, धुलोहरूलाई फालेर महाकाश्यप भन्तेज्यूले त्यहीँ चाहिँ खानुभयो हैन, खानुभयो र भिक्षा लिएर अनि उहाँ चाहिँ जानुभयो। अनि तिनी स्त्रीको केही समयपछि देहान्त भयो, मृत्यु भयो। मृत्यु भएर कहाँ उत्पत्ति भयो भन्दाखेरि निम्मा नरति देवलोकमा उत्पन्न भयो अरे। ल हेर्नु त, पहिला कहाँ पुग्ने थियो? दुर्गति। त महाकाश्यप भन्तेज्यूलाई एकदम श्रद्धापूर्वक दान दिएको कारणले, अब भगवान बुद्धलाई दान दिएको हो त होइन, भगवान बुद्धका श्रावक सङ्घहरूलाई, एउटा भिक्षुलाई दान दिएको। त भिक्षुलाई दान दिँदाखेरि उनी कहाँ पुगिन्? निम्मा नरति देवलोकमा। देवलोक छवटा छन्, चतुर्महाराजिका, त्रावतिंसा, यामा, तुषिता, निम्मा नरति, परनिमित्त वर्षवती देवलोक भनेर छवटा देवलोकहरू छ। यो निर्माण नरति देवलोक चाहिँ पाँचौं तहको देवलोक हो। अनि शक्र देवेन्द्र चाहिँ त्रायतिंस देवलोकको राजा रहेछ, दोस्रो देवता देवलोकको। अनि त्यहाँबाट त तिनी स्त्रीले दान दिएर पक्कै पनि देवलोक पुगे होला, त यहाँ त्रायतिंस देवलोकमा त उत्पन्न भएको छैन, कहाँ उत्पन्न भयो होला भनेर हेरविचार गर्यो। शक्र देवेन्द्रले देखेन। नदेख्दाखेरि फेरि महाकाश्यप भन्तेकोमा भन्ते, त्यो एकजना स्त्री थियो जुन मैले दान गर्छु भन्दा तपाईँले चाहिँ दान लिनु भएन, त्यो स्त्रीको हातबाट दान लिएकै थिए, दान लिनुभएको थियो महाकाश्यप भन्तेज्यू। त तिनी स्त्री अहिले त परलोक भइसकिन्, परलोक भइसकेर पक्कै पनि देवलोक चाहिँ उत्पन्न भयो होला, मैले चाहिँ देखिनँ, मेरो देवलोकमा उत्पन्न भएको देखिनँ, त तिनी कहाँ चाहिँ उत्पत्ति भयो होला भनेर प्रश्न गरेको रे देवताले, शक्र देवेन्द्रले। अनि महाकाश्यप भन्तेज्यूले पनि हेर अरे, यसरी श्रद्धापूर्वक दान दिएको, चाहे रुखो होस् चाहे सुखो होस् हैन, त श्रद्धाले दिएको छ भने त्यो दानको फलले चाहिँ देवलोकमै पुर्याउँछ। त अहिले तिनी निर्माण नरति देवलोकमा देवपुत्री भएर चाहिँ उत्पत्ति भएको छ भनेर महाकाश्यप भन्तेज्यूले शक्र देवेन्द्रलाई चाहिँ जवाब दिनुभयो। भनेपछि तपाईँ हामीहरूले यसरी दान कार्य विभिन्न एउटा पर्वको रूपमा किन नहोस् हैन, पञ्चदान भनेर विभिन्न दान भनेर किन नहोस्, त यो पञ्चदान यहाँहरूले दिँदै हुनुहुन्छ भने त भगवान बुद्धको समयकालको हैन कसैले पनि जित्न नसक्ने असदृश दान जस्तै हो भनेर यहाँहरूले के राख्नु पर्यो, मनमा श्रद्धा राखेर चाहिँ के गर्नु पर्यो, दान दिन सक्नु पर्यो हैन। त त्यो कारणले गर्दा हामीले दान दिएको, श्रद्धापूर्वक दान दिएको छ भने अहिले भगवान बुद्ध त हुनुहुन्न, त भगवान बुद्धको श्रावक सङ्घहरू त हुनुहुन्छ नि हैन। त भगवान बुद्धको श्रावक सङ्घहरू भगवानको शिक्षालाई अनुसरण गरेर भगवानको शिक्षालाई प्रचार गर्ने श्रावक सङ्घहरू त हुनुहुन्छ। त्यो उहाँ सङ्घहरूलाई दान दिँदाखेरि पनि हेर्नुहोस् त, महाकाश्यप भन्तेलाई दान दिँदाखेरि कस्तो दान दिएको, बिचरा राम्रो दान दिएको थियो र दान दिन पाएको थिएन नि, थिएन। अब भए त राम्रै दान दिनुहुन्थ्यो होला, दान दिन्थ्यो होला। त आफूसँग जे थियो त्यही दान दिँदाखेरि पनि त्यो श्रद्धापूर्वक दिएको दानले कहाँ उत्पन्न भयो भन्दा निर्माण नरति देवलोक त उत्पन्न हुन सक्यो। भनेदेखि तपाईँ हामीहरूले पनि जुनसुकै दान दिँदाखेरि पनि आफूमा भएको वस्तु त दान दिने हो, नभएको वस्तु यस्तै दान दिनुपर्छ, ए खोजेर ल्याउनुपर्छ, सुन चाँदी हिरा मोती दान दिनुपर्छ भनेर हुन्छ र? हुँदैन। नभएको चिज कहाँ खोज्ने? त आफूमा जे छ त्यही चाहिँ श्रद्धापूर्वक दिन सकियो भनेदेखि त्यो दानको फल सानो चाहिँ हुँदैन। त्यो कारणले यहाँहरूले जुन अब परम्परादेखि चलिआएको जुन दान कार्यहरू त यहाँहरूले गर्दै हुनुहुन्छ, त यो दानको अनुभावद्वारा यहाँहरू पक्कै पनि अघि भने जस्तै दानं स्वर्गस्य सोपानं दानं दुर्गति निवारण, त यी दान गरिएको अनुभावद्वारा स्वर्ग सम्पत्ति प्राप्त हुने भर्याङ बनिदियोस् र दुर्गति निवारण भएर सुगति प्राप्त हुने हेतु बन्न सकोस् भन्ने कामना गर्दै आजको छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।